रूपन्देही जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 3 निवासी मालती कुमारी केवट आजभन्दा 15 वर्ष अगाडि घर गृहणी थिइन्। मालतीको श्रीमान दिनहुँ रक्सी पिएर आउँथे, अहिले पनि उनी त्यसै गर्छन्। श्रीमानको रवैया ठिक नभएपछि मालतीमा आफैले केही गर्नुपर्छ भन्ने सोच आयो। मालतीले आफ्नो बुबाबाट कृषि सिकेकी थिइन्। करिब 3 कट्ठा खेत थियो। सोही खेतमा तरकारी खेती गर्ने मालतीले सोच बनाइन्। त्यसपछि मालतीले व्यावसायिक रूपमा तरकारी खेती गर्न सुरु गरिन्। मालतीले अहिले आफ्नो खेतमा टमाटर फलाएकी छन्। मालतीको छोरीको विवाह हुँदैछ। मालतीले व्यावसायिक तरकारी खेती गरेरै भएको आम्दानीबाट छोरीको विवाह गर्ने योग्य भएकी छन्। मालती भन्छन्, तरकारी खेती गरेर घर चलाएकी छु। बेमौसमी तरकारी खेती गर्दा राम्रो आम्दानी हुन्छ। मौसम अनुसार तरकारी उत्पादन गर्छु। वार्षिक 2 लाख आम्दानी हुन्छ।
अब दुःख सुख हामी त पहिला त खाना पनि पुगेको थिएन, लुगा पनि पुगेको थिएन, बच्चा बच्ची सानो थियो, केही काम गर्न सकेन। श्रीमान पनि एकदमै रक्सी खाइराखेको थियो। त्यो एउटा पनि सुख कहीँ कमाएर लाउन भएको थिएन। तर हामी यही आफ्नो बुबासँग सिकेको तरकारी खेती यहाँ आएर हामी श्रीमानसँग भन्यौँ, तरकारी लायो अनि त्यसैबाट हामी बच्चालाई पाल्न सक्यो, आफ्नो खाना कपडा पनि सक्यो। त्यसपछि हामी हाम्रो बच्चा बच्ची छवटा, एकदमै छवटा छोरी पाएँ, छोरा पाएन, त्यही भएर छोरी धेरै भयो। अनि छोरा पछि पाएपछि हामी सबै परिवार 10 जना सासू थियो, सब 10 जना भयो। अब खाना लुगा लाउन गाह्रो भयो। त्यसै गरी हामी ठिकामा खेती गर्न थाल्यो। त्यसबाट आम्दानी भयो। आम्दानीबाट हामी 2.5 कट्ठा जति जग्गा किन्यौँ। जग्गा किनेर त्यसमा तरकारी हामी त्यही कृषि खेती गर्न थालेपछि त्यसैबाट आम्दानी भएर हामी 5 कोठा जति घर बनाउन सक्यौँ। त्यसपछि छोरी छोराको बिहा गर्न थालेछ। अब छोरा त सानै छ, छोरीको बिहा दुईवटा हामी गऱ्यौँ त्यही कृषि गरेर। त्यसै गरी हामी छोरा छोरीलाई सबै पढाउन थालेछन्। त्यही स्कुलमा सरकारीमा छ। एउटा छोरी 10 पास गरेर अनि त्यो पुलिसको फारम भरिसकेछ। अनि अब आज उहाँको रिजल्ट आउँछ, कहिले आउँछ अब थाहा छैन के हुन्छ। अब हामी अगाडि यसैबाट यो साल हाम्रो तरकारी 2 लाख जति बढी भइसकेछ, त्यो काउलीको मात्रै, टमाटरको छोडेर।
मालती जस्तै मायादेवी गाउँपालिका वडा नम्बर 4 निवासी कुमारी चिन्तादेवी लोधको पीडा पनि उस्तै रह्यो। विवाह गरेर आएदेखि कुमारीको श्रीमानले कहिल्यै आयमूलक काम गरेनन्। सधैँ रक्सी पिएर उनलाई समस्या थोपर्ने काम बाहेक केही भएन। घरमा छोराछोरी हुर्किए। अब समस्या बढ्दै गयो। त्यसपछि कुमारीले गाउँमै रहेको 4 कट्ठा खेतमा व्यावसायिक तरकारी खेती गर्ने निदो गरिन्। 15 वर्ष अगाडि कुनै अनुभव बिना सुरु गरेको तरकारी खेती गर्दै जाँदा कुमारी अहिले परिपक्व भइसकेकी छन्। कुमारीको खेतमा अहिले भान्टा र पातकोपी रोपिएको छ। पातकोपी बेच्न लायकको भएको छ। भान्टाको बोटमा फल फल्नु अघिका फूल फुलेका छन्। खुर्सानी पनि रोपेकी छन् कुमारीले खेतमा। कुमारी भन्छन्, तरकारी खेतीमा नलाएको भए त मेरो परिवार कसरी चल्थ्यो होला सोच्दा पनि भय सिर्जना हुन्छ।
थोरै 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 गरेर त्यसै हो। अरू के हो, यही खेतीपाती, यहीमा तरकारी तिउना गरेर त्यस्तै खाने, सानो सानो केटाकेटीहरू त्यो पालेर भने गर्दै थियौँ। त्यो बजारमा आफू लैजाने, केटाकेटी लैजाने, त्यही समस्या छ, अरू केही छैन। बुढा छ त रक्सी खाएर घुम्दैछ, केहीको कामको थाहा छैन। घरमा आएर गाली भन्दैछन्, अरू के भन्छन्, केहीको होइन, त्यही परेशानी हो। केटाकेटीहरू आफैलाई पाले, खेती गरेर बजारमा लगेर बिक्री गर्ने त्यही हो। त्यही हामीहरूको यही काम हो, यही गर्ने, यहीबाट खाने जिउने हो। आफै बजारमा बिक्री गरेर आफ्नै त्यही गर्दैछु, त्यही खाँदैछु, त्यही हामीहरूको यही काम हो, यही कमाइ हो, यही खाने हो, अरू के, अरू कसैको छैन।
अब कति आम्दानी त्यसैमा खाने त्यसैमा गर्ने कति हुन्छ। केही भन्यो भने 15-20 हजार हुन्छ, अरू भनेको मागी पऱ्यो भने हुन्छ, मागी नपऱ्यो भने त 10-15 हजार हुन्छ। महिनाको होइन कि चारो महिनाको हो। आजको गोबीमा भन्दा कि 5 रुपियाँ बिक्री भने त कति कति पाउने, 4-5 हजार मिल्न सक्दैन। नुन तेलैमा केटाकेटीहरूको लागि त्यसैमा गर्ने खत्तम भयो। आफै आफै मेहनत गरेर आफै बजारमा बेच्ने, अरू कसै बेच्ने, दाजुबाउले गर्ने चिरौरी गर्ने भने त्यसै गऱ्यो भने खेती गरे त्यसै त धेरै दुःख भयो।
मालती र कुमारी मायादेवी गाउँपालिकाका दुई प्रतिनिधिमूलक पात्र मात्र हुन्। गाउँपालिकाले महिलाहरूलाई व्यावसायिक र आधुनिक कृषि प्रणालीमा जोड्न सके राम्रो प्रतिफल प्राप्त गर्ने देखिन्छ। यसका लागि गाउँपालिकाले महिलाहरूलाई कृषिसँग जोडेर प्राविधिक तालिम र कृषि यन्त्र उपलब्ध गराउन सक्नुपर्छ। रूपन्देही जिल्लाको पश्चिम उत्तर भागमा अवस्थित मायादेवी गाउँपालिका कृषिको लागि प्रचुर सम्भावना बोकेको स्थानीय तह हो। कुल क्षेत्रफल 72.44 वर्ग किलोमिटर तथा लम्बाई सरदर 18 किलोमिटर रहेको यस गाउँपालिकाको करिब 90% भूभागमा कृषि हुने गरेको छ। तर अहिले पनि धेरैजनाले परम्परागत शैलीमा कृषि गर्दै आएका छन्। परम्परागत शैलीको कृषिलाई आधुनिकतातर्फ जोड्न सके मायादेवी गाउँपालिकाले कृषिमा उपलब्धिमूलक कार्य गर्न सक्ने देखिन्छ।